डेनमार्कमा आएर पनि फुल चोर्यो हो नि तिमीले?
चोरेन।
लाज शरम केही लाग्दैन?
फुल चोर्न पाइन्छ, चोर्ने भनेको फुल हो।
पाइन्छ।
कस्तो गोलुमोलु देख्छ नि है।
राम्रो कि नराम्रो?
राम्रो हो।
अनि जसलाई जे मन पर्दैन अनि त्यसलाई साइड लगायो फेरि अर्को ल्याउने।
त्यसो भए तिमी केटी नै पाउँदैनौ नि।
पाइहाल्नु नि।
जोसँग पनि कहाँ हुन्छ त्यसो त।
तिमी डेनमार्कमा एउटा केटी पट्टाउ सोल्टिन बाहेक सोल्टिन पट्टिहाल्छ होइन, सोल्टिन एउटा केटी पट्टाउ, सोल्टिन बाहेक एउटा केटी पट्टाएर दिएको होइन, म तिमीलाई डेली भात मासु बनाएर खुवाउँछु साथी।
Hello guys, welcome back to the new vlog. अनि आज चाहिँ हामी चाहिँ जोस हल्का डाँडामा जान लागेको, किनकि डेनमार्कमा जताततै सम्म छ नि त। अनि त्यही भएर आज चाहिँ हामी हल्का डाँडामा जान लागेको गाइज। खास जाने प्लान त हिजै नै थियो, तर फेरि हिजो मान्छेहरू पनि धेरै भयो, अनि प्लस विकेन्ड मान्छे धेरै भएर विकेन्ड गर्दा गर्दा अनि यहीँ रमाइलो भयो क्या लास्टमा। अनि त्यही भएर हिजो चाहिँ गइएन। आज चाहिँ हामी मान्छे पनि धेरै छैनौँ, तिन चारजना छौँ। खेम, म, पूजा, नेहा, ए नेहा छैन, तिर्सना, चारजना भएर चाहिँ जान लागेको। र आज चाहिँ हामीले सुजन र नेहा, दुईवटा नेहालाई चाहिँ एकदम मिस गरेँ है आज चाहिँ। र आज हामी जान लागेको डाँडा चाहिँ ऊ त्यो हो के, यहाँदेखि देखिन्छ होला सायद, यहाँबाट लगभग त्यही डाँडा, लगभग त्यही डाँडा हो कि हल्का यहाँबाट देखिएन क्या, तर डाँडा चाहिँ त्यही हो। के हो तिमी त लास्ट गोरो छौ है?
छि
भन न, तिमी के लास्ट गोरो छौ किन यस्तो गोरो?
छि
अब हामी कहाँ जाने भन त?
तिमीलाई फोकस गरेर त्यो
फोकसको कुरा होइन कि खेम, ल फोकसको कुरा होइन साथी, तिमी किन यस्तो
यो बाटो जान्छ कि यो बाटो?
पागल
विदेशमा के ट्राफिक लाइट कस्तो मान्छ होइन, यिनीहरूलाई जान्दैनौँ क्या हामी, बाहिर बसौँ न।
पागल हो।
सो हेलो गाइज, हामी चाहिँ कहाँ जान भनेर हिँडेको मान्छे कहाँ आयो थाहा पनि छैन। यो खेमले कहिले एकतिर जाम भन्छ, कहिले एकतिर जाम भन्छ, यो पागल जस्तो खेम। खेमको सङ्गत पनि खेमको सङ्गत गर्दा गर्दा म पनि खेमै जस्तो हुन्छु होला। यहाँ फेरि यता भ्युज राम्रो हुन्छ नि त अब समरमा, त्यही भएर आँखा यताउति गर्नुपर्छ कि, त्यस्तो हुन्छ नि त यता फेरि। अनि यो खेम पागलले कता कता लिएर आयो, ऊ पोलिटी आयो मामा ऊ। अनि खेमले चाहिँ अब कहाँ लिएर जानु लाग्यो हामीलाई, मलाई पनि थाहा छैन गाइज। कहाँ भन्थ्यो यार, अमेरिकन हो कि कहाँ भन्थ्यो, अमेरिका पनि लिएर जानु सक्छ खेमले त उस्तै पऱ्यो यहीँबाट। अहिले चाहिँ खेम नेटमा गयो क्या सामान लिन, अहिले आउँछ खेम पागल जस्तो। यस्तो हो गाइज डेनमार्क। सो गाइज हामी चाहिँ कहाँ जान भनेर हिँडेको, कहाँ आयौँ मलाई पनि थाहा छैन। यो खेमले कता कता लिएर जान्छ थाहा पनि छैन, कहिले के भन्छ कहिले के भन्छ। यो खेमलाई पनि नेपालबाट हत्तु अरे बड्डीले विदेश पठाइदिए जस्तो हो। यो खेम हेरेर यो यहाँ के अहिले यो ट्राफिक लाइट रातो नि, नेपालमा भएको के हुन्थ्यो भन त?
भेडाहरू यस्तो बुझ्ने राम राम राम।
25जना हिँडिसक्थ्यो कि अहिले यो बाटोबाट होइन। यहाँको नेपालीहरूलाई क्या, नेपालको जसको बाइक छ नि, बाइक लाइसेन्स भएको क्या, त्यो यहाँ चलाउनु त के हुन्थ्यो होला भन त?
जाउँ
कतादेखि हिँड्ने जाने हो? कता हो अब?
उता उता सिधा उता
यता उता पनि कति राम्रो पार्क छ कि
ओ खेम कहाँ जाने अब हामी भन त ल।
यही नजिकै उता छ कि
कहाँ कहाँ यहाँनिर उता होला टाढा
हेर त।
उहीँनिर हो कि नजिकै अब?
पार्क होइन उयो त ऊ जस्तो छ ग्राउन्ड छ यस्तो ग्राउन्ड
फुटबल ग्राउन्ड पनि छ नि, सानो रहेछ, बस्ने ठाउँ छ कि।
है त्यो फुटबल हेर्दाखेरि
त्यो तिमीले लगेको पोखरी भन्दा राम्रो छ कि त्यो भन्दा कस्तो राम्रो छ।
छैन होला होइन। अमार्किन जाने हो कि अमार्किनको रोडमा हिँड्ने हो क्या, बुझेनौ?
ल जाउँ न लु यहाँ
Night walk, evening walk, evening walk.
11 बजे 1 बजे काम छ उसको, मेरो पो छैन त, बिदा दिएको छ मलाई।
हेलो गाइस, भन त पूजा के भन्नु मन लाग्यो तिमीलाई?
अगाडि हिँड पार्कमा
भन्यो र यो के हो के हो?
हरियो छ त। ए
त्यो अघिसम्म त हरियो थियो क्या, अहिले बल्ल रेड भयो।
तिनीहरू हरियो खाएर आएको है गाँजा, बुझेनौ?
हरियो, हरियोमा
कति टाढो हिँड्नुपर्ने? टाढै छ होला।
एक स्टप त हिँडेर जाऊँ भन्दै थियो त अघि।
एक तपाईँ हिँडेर जाऊँ न भन्दै थियो त अघि। एक मिनट।
रातिको 10 बजिसक्यो, त्यहाँदेखि यस्तो उज्यालो छ गाइस। खास प्लान चाहिँ 6 बजेको भएको, अहिले आउँदा आउँदा 10 बजिसक्यो। यस्तो त छ नि। ए खेम कति 1 घन्टा लागेको होइन कपडा लाउने? यता 1 घन्टा, यता किन ढिलो भयो यस्तो?
खै किन हो, कामदेखि आएको ढिलो भयो।
12 घन्टा काम हानेर भन न।
12 घन्टा कहाँ भन्छु? पैसा कहाँ राख्छौ त अनि?
पैसा ब्याङ्कमा भन्नु त
पैसा
ब्याङ्कमा?
घरमा छ थुपारेको।
कुन ब्याङ्कमा होला?
सानी।
सानीमा अङ्कलको ब्याङ्क त होइन? तर कस्तो भएको है
अलिक मधुरा होइन,
तिमीलाई आज क्रिम नलाएर होला
ऊ भएर होला नि, अँध्यारो भएर होला,
म काली नै छु क्या, म गोरी छुइनँ।
हो र?
अँध्यारो अँध्यारो
तिमी पो गोरी छौ र। उसको कस्तो गोलु मोलु फेस छ नि है, क्युट क्युट राम्रो हो।
अँध्यारो भएर कि राम्रो कि नराम्रो? साथी यो गुलाबको फुल नेपालमा भएको भए के हुन्थ्यो?
मान्छे चाहिँ
चोरी भइसक्थ्यो। डेनमार्कमा आएर पनि फुल चोर्यो हो नि तिमीले, लाज शरम केही लाग्दैन?
चोरे न, फुल चोर्न पाइन्छ, चोर्ने भनेको फुल हो।
पाइन्छ
के डाँडामा बस्ने
नेपालमा यस्तो फुल देखेको भए बिहान 4 बजे उठेर टिपिहाल्थ्यो।
झर्छ।
हो कि तिम्रो घरतिर पनि त्यस्तो गर्छ?
त्यस्तै छ हो।
हाम्रो घरतिर पनि 3 बजीतिर गर्छ। एउटा हाम्रो घरतिर थाहा छ, एउटा अङ्कल हुनुहुन्थ्यो कि होइन, त्यो अङ्कलले के अरे सधैँ 3 बजीतिर फुल टिप्न जाने रे होइन।
बिहानको
अनि त्यसरी एकचोटि जाँदा चाहिँ कुकुरले टोक्यो अरे होइन, अनि त्यहाँदेखि अर्को दिन गएको अरे क्या, अनि किन गएको भनेर सोधेको, त्यो फुल भोलि बिहान अरूले देख्यो भने अरूले पनि टिप्न आउँछ, त्यही भएर टिप्न गएको अरे। गाइज हामी यस्तो डाँडा चढिसक्यौँ।
कस्तो नि घाँस हेर न, गाउँमा भइदिएको है, गाउँमा भइदिएको है।
रात परिसक्यो हौ, अघि आउनु पर्छ नि।
पागल भयो कि
चेस लुडो,
के
चेस लुडो के कस्तो क्लियर आउँछ यार पाछाको यो भएको भ्लगबाट।
ओए
को कालेर
हाम्रो भन्नु सुरुमा भर्खर भर्खर आउँदा काम के
सन्दीपले बिच गइरहेको थियौँ होइन, ओसेन होइन, बुढी आइरहेको थियो होइन, बुढीले त म त खाना नि पाएको छैन,
बुढीलाई भनेको
कति बेसी
खाना नि पाएको छैन, मलाई तेरो घरमा लिएर राख्न भन्छ क्या।
अनि के भन्नु?
बस्थ्यो फेरि अङ्कलकोमा
अङ्कल कहाँ बस्थ्यो, भाडा तिर्नु पर्थेन होइन चिलमा होइन, म त खाना नि पाएन, म स्टेसनमा सुत्छु रे, म तेरो घरमा लिएर राख्न भन्दै बुझ्यो नि, इङ्ग्लिसमा भनेर बुझ्यो, के के भन्न गइहाल्यो बुढीले।
अनि त्यो बुढीले बुझी त?
अनि के भन्नु?
5 रुपियाँ गर्थ्यो,
अनि देखेन कहाँ दिन्छ पैसा।
पैसा दियो? पैसा दियो बुढीले?
5 रुपियाँको एकचोटि कसले 5 रुपियाँ दियो भन्दै थियो।
के भयो दिमाग चाहिँ के भएको त?
अनि हेलेरोपमा त्यो हेलेरोपमा एउटा सुड्डी देखेनौ, हेलेरोपमा सुड्डी एउटा डेनिस गर्लफ्रेन्ड बना पहिला त अरे होइन, तिमीलाई भन्दै थियो त, तिमीलाई मसँग एउटा डेनिस गर्लफ्रेन्ड छ भनेको थियो होइन त्यहाँ, त्यसलाई बुढीले साइकलमा आउँथ्यो, बुढी एउटा सुड्डी हेलेरोपमा
अब नि
के अनेक गरेको केटाहरू हेर।
आलुको थाहा छैन, हेलेरोपमा के बिचमा
मैले बिर्सेँ। ए अँ खुट्टा भाँचे जस्तो, अँ खुट्टा भाँचेको जस्तो।
एउटा बुढी तिमीहरूलाई सजिलो हुन्छ अरे, डेनिस गर्लफ्रेन्ड बना रे, त्यो तँलाई डेनिस सिकाउँछ, तर सजिलो हुन्छ अनि तँलाई पछि भनेर उसले मेरोसँग त छ भन्छ गर्लफ्रेन्ड, दुईवटा छ भन्छ उसले।
सुरु सुरुमा काम
अनि
अनि यिनीहरूसँग छैन भन्छ हामीलाई अझै।
नहुँदा कस्तो थियो है खेम।
कसरी पायो त काम?
त्यही नै अझ त्यही नै ठिक थियो कि हामीलाई त, काम नहुँदा पनि। हल्ल्यो हल्ल्यो आयो कलेज गयो
टेन्सन हुन्थेन?
तिमीहरूलाई टेन्सन भएन?
आयो हल्ल्यो,
केही टेन्सन छैन, बाल छैन।
कलेज गयो आयो हल्ल्यो होइन खेम।
के भएको
कलेज गयो जहिले कलेज घुम्न गयो होइन, आम्मामा
टेन्सन भएन?
काम पाएपछि टेन्सन भयो, डेली बेलुका बेलुका कुद्नु पर्ने काम।
एक दुई महिना त रमाइलो भयो, तर त्यस 2 महिनापछि चाहिँ अलि
के हो पारा?
लिएको पछि सक्यो नि, अनि हल्का ल्याउनु भयो 3 लाख 4 लाख लिएर आएको थिएँ मैले त होइन, कोरोना साटेको थिएँ, त्यसमा त मोज भयो, त्यसपछि त औडा भन्छ।
त्यसपछि बल्ल
अनि काम खोज्न नि गएन म कहिले नि, काम अब आएपछि त जाने थियो नि एउटा, भागी त हाल्यो स्पेन, म आउँदा आउँदै
चिनेको साथी छ यहाँ पहिला?
छ।
भाग्यो स्पेन त्यसो म आएँ भाग्यो, मेरो 1000 क्रोना लिएर भाग्यो।
खेमा झन् भाग्यो लागि।
अनि उसको काम
गर्दा हुन्छ त नि।
त्यसले ओल्ड मात्रै हान्थ्यो कि ओल्ड, मेरो 1000 रुपियाँ लिएर भागिदिएको, त्यसले नेपाल पैसा हाल्थ्यो होइन, आऊ सार्दैछु भन्यो, अनि आएँ म होइन, रक्सी खाएर झ्याबर आयो है।
त नि उसको काम दिएन
होइन, तिमीहरूलाई कतै यहाँ पढ्न राम्रो छ भनेर कसैले भनेन? कलेजले भनेको?
मेरो साथी केटी एउटा अँ, त्यो फिनल्यान्ड गइसक्यो अहिले।
त्यसले भनेको? के भन्नु त्यसले? मतलब राम्रो छ यताउति भन्नु, राम्रो हुन्छ भन्नु।
अँ ठिकै छ, आऊ कमाइ ठिक ठिकै हुन्छ, राम्रै छ, आऊ। पढाइ चाहिँ म सोध्दिनँ, पढाइदेखि सोध्दिनँ, जहाँ पनि एउटै हो होइन।
तिमीलाई चाहिँ कसले भनेको?
हामी त विदेश जानु थियो, हामी आयो
कन्सल्टेन्सीले भन्दा अनि
कसैले
हामी त विदेश जानु थियो जसरी भए पनि।
सुन न, त्यो केटी पनि मेरो साथी हो, त्यो केटीको डिपेन्डेन्ट मेरो साथीका दुइटै होइन। त्यो दुइटाको 3 वर्षसँगै बस्यो, अनि ठ्याक्कै त्यो पछि डिभोर्स भएर केटी चाहिँ एउटा अर्को केटासँग फिनल्यान्ड गइदियो। फिनल्यान्डको केटासँग, फिनल्यान्डको पिआरवाला केटासँग फिनल्यान्डमा बस्यो होइन, गयो।
तिमीहरूसँग चाहिँ बस्यो
केटा चाहिँ स्पेन भाग्यो।
केटा? त्यही गर्ने।
अनि जसलाई जे मन पर्दैन अनि त्यसलाई साइड लगायो फेरि अर्को ल्याउने, अनि
अँ त्यसो भने तिमी केटी नै पाउँदैनौ नि।
पाइहाल्छ नि बिस्तारै।
जोसँग पनि कहाँ हुन्छ त्यसो त।
अनि कहाँ एउटै ठाउँको उठाउने, एउटा बुटवलको उठाउने, एउटा उता सल्यान रुकुमको उठाउने, एउटा सुदूरपश्चिमको उठाउने, एउटा झापाको उठाउने।
त्यो
पाँचवटा बिहा गर्छु साथी तिमी।
कुरा त अलिअलि छैन अब।
उसको पावर छुट्टै छ कि अरे।
साथी खाप्चुले होइन कि साथी, स्किल चाहिन्छ केटी पटाउनलाई।
जुन दिनमा तिमीमा छँदै छैन स्किल, त्यो किन कुरा गरेर
दुईजना ब्याटल खेल नि जाउँ।
म बस्दैन जित्छु म उठ्नै पर्दैन।
भन अरे क्या, कुन केटी पट्टा भन अरे।
कुन केटी पटाम रे?
अँ च्यालेन्ज देऊ न।
तिमी डेनमार्कमा एउटा केटी पटाऊ, सोल्टिना बाहेक सोल्टिना पटिहाल्छ होइन। सोल्टिना एउटा केटी पटाऊ, सोल्टिना बाहेक एउटा केटी पठाएर दिएको होइन। म तिमीलाई डेली भात मासु बनाएर खुवाउँछु साथी, कसम से।
देखाइदियो लु।
सोल्टिना र डिम्पल के
भइहाल्छ नि त्यस्तो।
त्यो क्विन के क्विन डिम्पल गुडी जस्तो क्या।
इन्ट्रेस्ट नभए काम हुन्छ, बिजी हुन्छ। तिमी जस्तो स्टुडेन्ट भए त म पटाउँछु स्योर।
त्यही त हो नि सोल्टिना भनेर।
उसको बुढी कसरी पटाउनु?
तिमी जस्तो स्टुडेन्ट भए त।
पाप लाग्छ, पाप लाग्छ उसलाई त।
म बुढी भएको कसरी पठाउनु? तिमी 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 यस्तो
अनि मेरो चाहिँ के बुढी होइन के डिपेन्डेन्टमा आयो त्यो बुढी होइन, त्यो त्यही त हो नि।
त्यो रियल होइन।
च्यालेन्ज छ न, म तिमी यस्तो च्यालेन्ज, म बुढी भए पठाइन्छु।
रियल फेक भन्ने हुन्न क्या। हाम्रो सरकारले ल यो बुढी यो भइसक्यो भने थाहा पाइन्छ कि भने।
काले सुन न, अब सुन सुन, म तिमीलाई एउटा च्यालेन्ज दिएँ होइन, तिमीलाई एउटा च्यालेन्ज म पठाइन्छु, बिहे गर्ने पठाइन्छु।
किन लाग्यो तिमीलाई ग्रेजुएट भएको तिमी पनि?
म ग्रेजुएसन भयो आज, ग्रेजुएट भएर अनि मलाई टोपी लगाइदिएको।
तर हेर मनै पर्दैन।
ओइ खेम ग्रेजुएट भएको अरे,
उयो कस्तो क्लियर आइरहेको हेर त, उयो म त कस्तो हिरो देखिरहेको छु यार।
ओइ खेम ग्रेजुएट भएर टोपी लगाएको अरे हेर्नु, हेर्दै प्यान्ट टिप्ने जस्तो। अस्ति बङ्गालीले बोलाइरहेको थियो, आइज आइज हो क्या।
प्यान्ट बेच्न गइरहेको छु होइन, brother take this pant also भन्छ, नो we don't need भनेको ऊ गरेर लिएर दिइहाल्यो।
त्यो त हामी pant बेच्ने जस्तो नि देख्यो तिमी होइन?
लिएर
ना we don't need भनेको मैले, अनि उसले गएर लिएर आएर।
ए ब्यारी छैन अरे।
उसले उल्टो बोल्छ, उल्टो उल्टो बोल्छ।
खेम पनि ग्रेजुएट,
त्यो छुट्टै छुट्टै क्लास हो क्या, छुट्टै कोर्स हो एउटा।
यता पनि ग्रेजुएट भएको, तर यिनीहरू चाहिँ पास भएको, यिनीहरू यता चाहिँ फेल भएको।
त्यो चाहिँ हन्टिङवाला कोर्स हो, हन्टिङ बुझेन
तिनीहरूले सुन्छ कि, तिनीहरूले बुझ्छ कि?
बुझ्दैन,
बुझेन पासा
बुझ्छ साथी तिनीहरूले।
बुझ्दिनँ बुझ्दिनँ।
पढेको कोर्स भनेको हन्टिङवाला कोर्स हो क्या, स्याल धेरै मार्ने
खेम चाहिँ प्यान्ट खेर्ने होला उता चाहिँ पुरा।
सुन, केटीले हाई लेख्यो भने के हुन्छ अरे भन त?
केटीले हाई लेख्यो ल पऱ्यो, अनि केटाले हाई लेख्यो भने चाहिँ
ल पर्छ के हुँदैन।
के भयो?
के हुँदैन, केटी रिप्लाई दिँदैन,
के भयो? आज पनि त्यही भनेर आयो केटाले।
आज त्यही भनिरह नि, त्यो इम्पोसिबल कुरा हो कि।
केटी रिप्लाई दिँदैन।
अब हाई नलेख्ने, अब नमस्ते भन्ने कि हाई
अब तिमीले अब हाई कसैलाई लेख्दैनौ?
किन ल तिमीले अननोन मान्छेलाई कहिले हाई लेख्छौ?
लेख्दिनँ म। अब
लेख्छ अननोन नचिनेको मान्छे।
अनि सुरुमा आउनु मान्छेलाई हाई लेखिँदैन त।
कसलाई, को मान्छेलाई?
सुरुमा आउनु मान्छेलाई हाई त लेखिन्छ त।
अनि किन लेखिन्छ?
मलाई ल्याउन
काम परेको हुन्छ भन्नलाई।
नचिनेको मान्छेलाई भने
नचिनेको मान्छेसँग त किन बोल्नु?
हो, मैले नचिनेको मान्छेलाई हाई लेख्यो भने हो।
तिमीलाई के भन्न मन छ भन त?
कस्तो क्वेसन
He's crazy guy.
of course high लेख्छ Unknown मान्छेले लेखिहाल्छ। आजभोलि लेख्दिनँ, पहिला चाहिँ लेख्थेँ।
तिमी त्यहाँ जाउँ न, तिम्रो दुईजनाको जोडी क्या छ?
बिचमा चार जान्छ, चार छ।
छप्री के लाग्यो?
तिम्रो जाने छैन, पेटमा नदाउ न, पिसाब लगाएर हामीलाई पेटमा दाबिरहेको छु।
तिम्रो दुईजनाको जोडी सुहाउँछ कि?
अहिले सुगार्दिन्छ।
तिम्रो दुईजनाको जोडी क्या सुहाउँछ कि त?
अघि झाडीमा जानु पर्दैन थियो।
झाडीमा आज दिनभरि 5 कि 6 बोतल पानी खाएको मैले, अनि पानी खाँदै मुद्दै पानी।
ऊ जहिले पनि झाडीमा त हो, ऊ जहिले पनि झाडीमा, अपार्टमेन्टबाट झरेर पछाडि त्यो झाडीमा आउँछ। अपार्टमेन्टको टोइलेट कहिले युज गर्दैन उसले।
जहिले झाडी हो।
यिनीहरूले हाम्रो बेल्ट हानेर हामी यिनीहरूको बेल्ट हानेर
हाम्रो अनि तिम्रो मात्र हाने यिनीहरूले।
खेमको चाहिँ हाने जस्तो लाग्यो।
कस्तो मेरो हो र म देखिरहेको कस्तो युनिक मान्छे आइरहेको छ यार, त बर है त हन्टिङ गरेर आइरहेको छ रातमा थाहा छ।
ओ एक राजनले ट्रेनमा कस्तो थर्कायो एउटालाई है आमा।
फाइनल्ली गाइज राति पनि एकदम राति भइसक्यो यार, लास्ट थकै पनि लाग्यो, भोलि बिहान काममा पनि जानु हो। र आजको लागि भ्लग चाहिँ यति नै भयो। के कस्तो भयो मलाई पनि थाहा छैन यार। अहिले चाहिँ म लास्ट थाकेको छु, केटाहरू पनि सब गइसक्यो अगाडि अगाडि, म त ट्रेनमा हल्का सुतेर रहेछु क्या। अनि त्यही भएर अब यस्तै छ गाइज, सपोर्ट गर्नु होला। के कस्तो भइरह मेरो भ्लग चाहिँ कमेन्टको पनि भनिदिनु होला, मलाई के के इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिनु होला, अनि बल्ल मलाई थाहा हुन्छ नि त। अहिलेलाई चाहिँ यति भन्दै अहिलेलाई चाहिँ म जान्छु, अरू अरू भिडियो पनि आउँदै गर्छ, त्यही भएर सब्सक्राइब गरेर राख्नु होला गाइज। बाई।